के हुनेछ? गुणस्तर नियन्त्रण कार्यमा सहयोग गर्नेछ। यसमा मैले भन्न खोजेको को कोले गरेका छन् त क्वालिटी गुणस्तर नियन्त्रण गर्नको लागि, क्वालिटी राख्नको लागि बिउ गुणस्तर नियन्त्रण केन्द्रले गरिराखेको छ एउटा है। गुणस्तर नियन्त्रण केन्द्रले गरिराखेको छ, यो कुरा ख्याल गर्नुहोला। अनि त्यस पछाडि गएर सातवटै प्रदेशका बिउ बिजन प्रयोगशालाहरूले है, ल्याबोरेटरी, सिड टेस्टिङ ल्याबोरेटरी छन्, तिनीहरूले गरेका छन्, प्रत्येक प्रदेशमा छन् है। बालीको खेती निरीक्षण, बिउ परीक्षण तथा बिउको प्रमाणीकरण र गुणस्तर नियन्त्रण कार्यमा सहयोग गर्दै आएका छन्। के के गर्छन्? एसक्युसिसी र प्रदेशले के गर्छन्? बिउ परीक्षण गर्छन्, बिउ प्रमाणीकरण गर्छन्, गुणस्तर नियन्त्रण गर्ने काम गर्छन् है। गुणस्तर कायम राख्ने तरिका बिउ बिजन नियमावली 2069 को नियम 16 मा उल्लेख गरिएको छ। यस अनुसार गरिन्छ। तर नेपालमा संघीयता आइसकेपछि दुई तरिकाबाट अपनाइएको छ, एउटा सर्टिफिकेसन सिस्टम र यथार्थ संकेत पत्र पद्धतिलाई पनि को कोले अपनाएका छन् भनेपछि एसक्युसिसीले अपनाएको छ। त्यस पछाडि सातवटै प्रदेशमा बिउ बिजन प्रयोगशालाले बिउ बाली खेती निरीक्षण, बिउ परीक्षण, बिउ प्रमाणीकरण, गुणस्तर नियन्त्रण सम्बन्धी सहयोग गर्दै आएका छन् है। अब सिड सर्टिफिकेसन है, सिड सर्टिफिकेसनबाट र ट्रुथफुली लेबलिङबाट यसमा चाहिँ तपाईँको के गर्ने भनेपछि मैले छुट्टै पनि पढाउँछु, यसमा कृषि डायरीको भएको हाइलाइटेड पोइन्टलाई मात्रै भनिदिन्छु। र बिउ सर्टिफिकेसन, बिउको प्रमाणीकरण भनेको कुनै सिफारिस जातको बिउ तथा उत्पादनमा क्रियाकलापमा आवश्यक रोहबरी र निगरानी राख्दै बिउको गुणस्तरीयताको ग्यारेन्टी गर्नको लागि अपनाइने एक प्रणाली हो के है, बिउको प्रणाली हो। यसमा बिउ गुणस्तर नियन्त्रण निकायले स्रोत बिउ, मूल बिउ, खलिन, प्रशोधन, भण्डारण, निरीक्षण गरी तयारी बिउको नमुना परीक्षण गर्दछ। तोकिएको गुणस्तरहरू सम्बन्धी बिल लटमा प्रमाणीकरण जारी गर्नुका साथै बोरा सहितको संकेत पत्रहरू सिलबन्दी गर्नुपर्दछ है। यो कुराहरू बिउ गुणस्तर नियन्त्रण गर्ने निकाय जो हुन्छ नि त्यसले गर्छ है, एउटा संस्थाले, सरकारी संस्थाहरूले गर्छ है सर्टिफिकेसन पद्धतिमा। यो प्रमाणीकरण नियम अनुसार स्वइच्छिक छ, भोलिन्टियर छ। योमा तपाईँको यो मापदण्डको कुरा पुरै बिउ प्रमाणीकरण गर्ने कार्य बिउ बिजन ऐन अनुसार के हुन्छ, स्वइच्छिक छ है। यसमा मतलब उसको जसरी एउटा ट्रुथफुली लेबलिङ जसरी कम्पलसरी छैन भन्न खोजे। यस पद्धतिमा स्रोत बिउदेखि लिएर उत्पादन पक्ष र बिउ खरिदसम्म पनि बिउ विशेषज्ञहरूले निगरानी गर्दछ। हेर्नु यसमा के छ भनेपछि यो भोलेन्टरी छ, अनि त्यस पछाडि यो उत्पादन गरी लिएर सबै कुराहरू को हुन्छ, एउटा विज्ञ मान्छे, तपाईँ हामी किसीको विज्ञ मान्छे हुन्छौँ, हामीहरूले नै हो हेर्नुहोस् है निगरानी गरिराखेका हुन्छौँ। यस पद्धतिमा व्यवस्थित तरिकाबाट विभिन्न तहका अनुगमन एवं परीक्षण गराई खेतमा बिउ बालीको न्यूनतम स्तर र बिउ बिजनको न्यूनतम स्तरभन्दा माथि रहेको बिउलाई गुणस्तर अङ्कित प्रमाणीकरणको ट्याग संकेत लगाई बिउको ग्यारेन्टी गरिन्छ। हेर्नुहोस् त, यस्तो यो मतलब एउटा विज्ञ मान्छे त्यहाँ भइसकेपछि अनि त्यसरी ट्याग लगाइसकेपछि चाहिँ हामीले के हुने भयो भने यसमा अब यसरी गरिसकेपछि फेरि पछाडि चेक गर्नुपर्छ भन्ने हुँदैन। यसमा बिउलाई वर्गीकरण गरिएको हुन्छ, मूल बिउ, प्रमाणीकरण प्रथम, प्रमाणीकरण द्वितीय भनेर वर्गीकरण गरिएको छ। अन्त बिउ प्रमाणीकरण प्रमाणित गराइन्छ भने मूल बिउ भनेको ब्रिडर सिड अनि सर्टिफाइड फर्स्ट, सर्टिफाइड वान नै चाहिँ प्रमाणीकरण निकायबाट प्रमाणित गराइन्छ भने सरी फाउन्डेसन सिड है, मूल बिउ भनेको फाउन्डेसन सिड अनि प्रजनन बिउ भनेको स्रोत बिउ अथवा ब्रिडर सिड। यसलाई प्रजननकर्ताबाट नै गर्ने प्रमाणीकरणको व्यवस्था गरिएको छ। बिउ बिजन नियमावलीको सर्टिफिकेसन पद्धतिमा यो क्वेसन सोध्छ, हेर्नुहोस् है। सर्टिफिकेसन पद्धतिमा तीन वर्गमा बिउ बाँड्यो, मूल बिउ, प्रमाणीकरण प्रथम र द्वितीयलाई प्रमाणीकरण निकायबाट प्रमाणित गराइन्छ भने स्रोत बिउ अथवा प्रजनन बिउलाई प्रजननकर्ताबाट नै प्रमाणित गर्ने व्यवस्था छ है। यो कुरालाई एकदमसँग ख्याल गर्नुहोला। यो प्रजननकर्ताले चाहिँ यो ब्रिडर सिडलाई कसले प्रमाणित गर्छ भने प्रजननकर्ताले है, जसले गरे हो त्यसले है, सरकारी निकायभित्र गए पनि। अनि मूल बिउ प्रमाणित प्रथम र प्रमाणित द्वितीय भन्न बित्तिकै कसले गर्छ यो कुरालाई पनि सम्झिनु होला। यो कुरा चाहिँ कसले गर्छ त भन्दाखेरि त्यो निकायले भनेपछि त्यो संस्थानले, जस्तै नार्कको बाह्य अनुसन्धान केन्द्र यसले अथवा नार्क निर्देशनालय सुर्खेतले है, दशरथपुर सुर्खेतले अथवा डोटी दिपाईले गरेको छ भने त्यही निकायले चाहिँ प्रमाणीकरण गर्छ है। केलाई? प्रजननकर्ता मूल बिउ प्रमाणित बिउलाई। तर मूल बिउलाई चाहिँ त्यहाँ भएको हलाम यो साइन्टिस्ट यसले है, यो कुरा ख्याल गर्नुहोला। यथार्थ सङ्केत पत्र ट्रुथफुल्ली लेबलिङ, यसमा यो पद्धति के छ? कम्पलसरी छ। मैले भने नि उसमा त्यसरी भोलिन्टियर छ हैन, अनिवार्य छैन। सर्टिफिकेसनमा यसमा अनिवार्य छ। यस प्रक्रियामा बिउ प्रमाणीकरण जस्तै हरेक पक्षमा पनि प्रमाणीकरण निकायले बिउ विशेषज्ञको प्रविधि निरीक्षण गरिँदैन। जस्तै यसमा चाहिँ बिउ विशेषज्ञ चाहिँ सबै कुराहरू निरीक्षण गरे हुन्छ बिउ विशेषज्ञले, यसमा चाहिँ गरिँदैन। यस पद्धतिमा बिउ उत्पादक वा बिउ विक्रेताले बिउको गुणस्तरको हरेक पक्षमा आफ्नै बन्दोबस्तबाट गरेको हुने गर्दछ, आफ्नै बन्दोबस्त गरेको हुन्छ। यस किसिमबाट उत्पादन गरिएको बिउ बिक्री गर्दा उक्त बिउको थैलोमा सो बिउको गुणस्तर अनुसार अङ्कित गरेको यथार्थ संकेत पत्र लगाएको हुनुपर्छ। बिउको उमार शक्ति र भौतिक शुद्धता पनि बिउ गुणस्तर निकायले नै नमुनादेखि जाँच गर्नुपर्छ है। यस किसिमबाट उत्पादन गरेको बिउ बिक्री गर्दा थैलोमा चाहिँ गुणस्तर कुन गुणस्तरको त्यो चाहिँ ट्याग लगाएको हुनुपर्छ। कुनलाई ट्रुथफुल्ली लेबलिङमा है, यथार्थ संकेत पत्रको कुरा गर्दाखेरि यो कुरालाई तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ है। यो म हाइलाइटेड गरिदिन्छु। यो कुरालाई दोहोऱ्याइ तेह्रै पढ्ने, सुरुमै पढेर बुझिन्न, बिस्तारै जान्छौँ हामी। तर है ल, बिउको उमार शक्ति र भौतिक शुद्धता बिउ गुण नियन्त्रण निकायले नमुना देखि लिन्छ। अब उत्पादक त विज्ञ मान्छे होइन नि है, यथार्थ संकेतार्थ पद्धतिको उत्पादक विज्ञ मान्छे होइन, एउटा किसान हो अथवा अरू कोही हो। त्यही भएर त्यहाँ चाहिँ के भने एसक्युसिसी जस्ता संस्थाहरूले चाहिँ त्यो स्याम्पल लिएर जान्छ नि। यस किसिमको बिउको गुणस्तर सम्बन्धित जिम्मेवार बिउकर्ता र बिउ उत्पादक नै हुन्छ है, बिउ उत्पादन गर्ने मान्छे नै हुन्छ। यसमा उसमा जिम्मेवारी लिनुपर्छ भन्ने हुन्न है प्रमाणित बिउमा, किनभने प्रमाणित गरिसकेका छ नि पहिले नै है, जिम्मेवार हुन्छ। कुनै कुरामा त्रुटि आयो, जर्मिनेसन भएन, यताउता भयो भने को हुन्छ? सम्बन्धित निकाय, सम्बन्धित जिम्मेवारी बिउ विक्रेता वा बिउ उत्पादक नै हुन्छ। बिउको गुण नियन्त्रणले यस्ता संकेत पत्र लगाएर बिक्री भइरहेका बिउको नमुना लिई परीक्षण गरी राखेको हुन्छ। न्यूनतम स्तरभन्दा कम गुणको बिउ बिक्री भइराखेको खण्डमा बिउ बिजन यानमा तोकिए बमोजिम रोक्का गरी सजाय गर्नुपर्छ। कम गुणस्तर छ भने त्यसलाई चाहिँ त्यो उत्पादकलाई के गर्नुपर्छ? सजायको व्यवस्था गर्नुपर्छ, त्यो रोक्का गर्नुपर्छ, बिक्री वितरण गर्न दिनुहुन्न। यथार्थ संकेत पत्रमा तपसिल अनुसारको प्याकेजिङ गरी थैलोमा हालेर मात्र बिक्री गर्नुपर्छ। यो अब्जेक्टिभ क्वेसनको लागि एकदम राम्रो छ।
यथा बिक्री वितरण गर्नुपर्छ। बिउ प्रमाणीकरण पद्धति र यथार्थ सङ्केत उत्पादन बिउको थैलो कति हुनुपर्छ? 13.5 लम्बाइ, 8.5 चौडाइ हुनुपर्छ। यो अब्जेक्टिभमा एकदम सोधिराखेको क्वेसन हो। चौडाइ चाहिँ कम, लम्बाइ धेरै, यसमा नझुक्किनु होला है। चौडाइ सरी लम्बाइ 13.5, चौडाइ 8.5 है, 5 को फरक छ। हो, यिनी हुनुपर्ने विवरण, यो कुरा ख्याल गरिदिनु होला। के के विवरण चाहिन्छ है, ट्याग त लगाए, यिनी कुराहरू गुणस्तरीय बिउमा हुनैपर्छ है। जस्तै उत्पादन वर्ष कुन वर्षमा भएको, अनि मिति, बालीको नाम, बालीको जात, उमार शक्ति न्यूनतम कति हुनुपर्छ, शुद्धता प्रतिशत कति हुनुपर्छ न्यूनतम, उमार शक्ति न्यूनतम यति हुनुपर्छ। जस्तै 1 इयरको केसमा 65, शुद्धता प्रतिशत जस्तै ब्रिडर सिडको केसमा 100% नै हुनुपर्छ है। प्रजनन बिउको सरी फाउन्डेसन सिडको 98% हुनुपर्छ। त्यसरी याद गरिदिने। अनि त्यहाँबाट गएर सिफारिस क्षेत्र, लोगो के छ त्यसको लोगो, त्यो कुरालाई पनि हुनुपर्छ है। प्रमाणीकरण र यथार्थ सङ्केत पद्धति कसरी गरिन्छ, यो बिउको स्तर प्रमाणीकरण पद्धतिमा के भन्छ हेर्नुहोस् है। यो क्वेसन नागरिक 5औंमा सोधेको थियो। प्रजनन बिउ, प्रजनन पछि के प्रजनन बिउबाट मूल बिउ आउँछ है। प्रजनन बिउ ब्रिडर सिडबाट फाउन्डेसन सिड, फाउन्डेसन सिडबाट सर्टिफाइड सिड, सर्टिफाइडबाट इम्प्रुभ, लास्टमा हुन्छ इम्प्रुभ है। इम्प्रुभ भनेको लास्टमा हुन्छ, इम्प्रुभ भयो भन्छ नि त्यो लास्टमा हुन्छ होइन, उता पनि त्यसरी लजिक लाउने। अनि त्यस पछाडि यथार्थ सङ्केत ब्रिडर सिड उसको स्रोत बिउ, हेर्नुहोस् है, यता मूल बिउ प्रमाणीकरणमा, यता स्रोत बिउ, अनि लेबल बिउ है। प्रजनन बिउबाट स्रोत बिउ आयो, स्रोत बिउबाट लेबल बिउ आयो, लेबल बिउ पछि उता बिउ आयो है। यो चाहिँ मापदण्ड हुन्छ, यसलाई सम्झिनु होला। इम्प्रुभ लास्टमा हुन्छ है। पहिला चाहिँ ब्रिडर उत्पादन गर्ने ब्रिडर हुन्छ, यो डाउट छैन। अब यो फाउन्डेसन फाउन्ड भइसकेपछि साथी प्रमाणीकरण गर्ने हो, नपाइँदै प्रमाणीकरण गर्ने त हुँदैन है। यो कुरा बुझ्नु होला, लजिकल्ली पनि जाने, याद पनि गर्ने। ब्रिडरलाई पत्ता लगायो, पत्ता लगाएपछि प्रमाणित गर्यो, प्रमाणित गर्यो, इम्प्रुभ छ, उन्नत भयो है, इम्प्रुभ गर्यो है। यो कुरा सम्झिनु होला। अनि यथार्थमा के हुने भयो, प्रजनन बिउ ल्याउने भयो, प्रजननको स्रोत ल्याउने भयो, प्रजनन बिउ हुने भयो, त्यसको स्रोत पत्ता लगाउने भयो, त्यसलाई लेबल गर्ने भयो, अनि उन्नत घोषणा गर्ने भयो। यसरी एउटा ट्रिक याद गर्नु होला है। बिउको गुणस्तर सम्बन्धी लेख्ने आयो भने केही नछुटाउनु, केही लेख्नु पर्दैन। बिउ गुणस्तरीय बिउ भनेको जुन बिउको के हुन्छ, जातीय शुद्धता, भौतिक शुद्धता, उपयुक्त चिस्यान, राम्रो उमार शक्ति, रोग किरा मुक्त, स्वस्थ, समान आकार प्रकारको, चमकपन भएको हुन्छ। हो, तिनी मापदण्ड पुरा गरेको छ भने त्यसलाई गुणस्तरीय बिउ भनिन्छ। अब गुणस्तरीय बिउ कस्तो अवस्थामा ह्रास हुन्छ यो कुरालाई पनि हामीले उ गर्यो भने एकदम राम्रो। बिउको उत्पादनको बेला, सङ्कलनको बेला, प्रशोधनको बेला, भण्डारणको बेला, प्याकेजिङको बेला, बिक्री वितरणको बेला बिउको गुणस्तरता ह्रास हुनेछ। अब यसमा कस कसको भूमिका हुन्छ? उत्पादक, आयातकर्ता, विक्रेता र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको अहम भूमिका हुन्छ। हो, यति कुरा लेखिसकेपछि अब बल्ल के गर्ने भनेपछि कसरी कायम गर्ने त यो कुरामा जाने। सुरुमै कायम गर्ने कुरा बिउ बिजन नियमावली 2069 को नियम 16 मा भनिएको छ। दुई तरिकाबाट बिउ प्रमाणीकरण पद्धति लिएर बिउको गुणस्तर कायम गरिने गरिएको छ। त्यसमा के हुने गर्दछ, को कोले गर्ने गर्दछ? एसक्युसिसी बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र र सातवटै प्रदेशमा बिउ बिजन प्रयोगशालाले गर्ने गर्दछन् है। अब सर्टिफिकेसन पद्धति भनेको एउटा सरकारी निकायले हुने गर्ने हो। यसमा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले भनौँ न निकाय होइन, यसमा चाहिँ यो भोलिन्टियरी टाइपको हुने गर्दछ, स्वइच्छित हुने गर्दछ। यसमा सबै मापदण्ड पुरा गरिएको हुने गर्दछ।
हैन। यसको के तीन वर्गमा बाँडिएको छ, मूल बिउ, प्रमाणित बिउ, प्रमाणित बिउ द्वितीय। प्रमाणीकरण निकायले गर्छ भने प्रजनन जो सम्बन्धित व्यक्ति साइन्टिस्टहरूले गर्नुहुन्छ है। उत्पादक मतलब त्यो विज्ञ मान्छे है, उत्पादक भनेपछि। ट्रुथफुल्ली लेबलिङमा कम्पलसरी छ, यसमा ट्यागिङ स्यागिङ यिनीहरू कम्पलसरी छ। यस किसिमबाट उत्पादन गरिएको बिउ बिक्री गर्दा उक्त बिउको थैलोमा सो बिउको गुणस्तर अनुसार अङ्कित गर्नुपर्छ, अनिवार्य छ कि कम्पलसरी छ। यो छ जर्मिनेसन, यो छ हलन, यो छ, यो छ, अनि यसले अब यदि क्वालिटी छैन भने त्यो सम्बन्धित उत्पादकले के गर्नुपर्छ, जिम्मेवारी लिनु है, ट्रुथफुल्ली लेबलिङमा। यो कुरा सम्झिनु होला। यथार्थ सङ्केत पत्र पद्धतिको कागज कस्तो अक्षरको हुन्छ? पहेँलो रङको कागजमा है। यो कुरा सोध्नु होला है, याद गर्नु होला। पहेँलो रङको कागजमा के है, सरी, पहेँलो रङको कागजमा कालो अक्षरले लेखेको हुन्छ है। यो कुरा ध्यान दिएर उ गर्ने, उता चाहिँ कालो रङको कागजमा पहेँलो अक्षरले लेखेको हुन्छ भन्ने भयो भने गलत। पहेँलो रङको कागजमा कालो अक्षरले लेखिएको हुन्छ। यो कुरालाई एकदम ख्याल गर्नु होला है। यहाँ यिनी जति हाइलाइटेड पोइन्ट छन् त्यहीँबाट हो क्वेसन सोध्ने अब्जेक्टिभ है। अनि त्यस पछाडि यो कुराहरू मैले भनिहालेँ, प्रमाणीकरण पद्धतिको बिउ स्तर प्रजननबाट है, प्रजनन गर्यो, मूल आयो, मुख्य आयो, अन्त्यबाट प्रमाणित गर्यो, अन्त्यबाट इम्प्रुभ भयो है, सर्टिफाइड इम्प्रुभ। यथार्थ सङ्केत पत्रमा प्रजनन आयो, प्रजननबाट कहाँबाट आयो, स्रोत ल्याउने, स्रोत ल्यायो भने त्यसलाई लेबल गर्यो, त्यस पछाडि उन्नत आयो। यसरी हेर्नुहोला। अब यो गुणस्तरको कुरा यहीँ यति लेख्यो हुन्छ, 5 नम्बरमा आयो भने पोइन्ट पोइन्ट लेख्ने, यी हाइलाइटेड पोइन्टहरूलाई लेखे हुन्छ है। माटो सम्बन्धी विवरण, इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्ट, हेर्नुहोस् है, यो कुरा एकदम चौथोबाट अफिसर लेभलमा सोध्ने सम्भावित र एक सोधिसकेको क्वेसन पनि हो। र यसमा एकीकृत भन्ने बित्तिकै एउटा पहिलो कुरा बिरुवा प्लान्टसँग सम्बन्धित भयो। एकीकृत भन्ने बित्तिकै सबै मिलाएर गर्ने कि एकीकृत है। खाद्य तत्त्व भने प्लान्टलाई आवश्यक पर्ने तत्त्व व्यवस्थापन र शब्दलै काफी छ। एकीकृत भन्ने बित्तिकै एकमुष्ट रूपमा के सबै मिलाएर बिरुवाको लागि आवश्यक पर्ने, बिरुवाको लागि आवश्यक पर्ने सबै खाद्य तत्त्वलाई मिलाएर प्रयोग गरिन्छ भने त्यसलाई एकीकृत खाद्य तत्त्व भनिन्छ। यहाँ तर एकदम साइन्टिफिक भाषामा लेखेको छ, हेर्नुहोस् है। बिरुवालाई आवश्यक पर्ने सबै खाद्य तत्त्वहरू है, कतिवटा, 16वटा मुख्य आवश्यक पर्छन्। त्यसमा अब अहिले चाहिँ 19 पुर्याइसकेको छ है। खाद्य तत्त्व आवश्यक अनुरूप बिरुवालाई आवश्यक पर्ने सबै खाद्य तत्त्व आवश्यक अनुरूप न्यायोचित रूपमा उपलब्ध गराउन है, न्यायोचित है। रासायनिक मलसहित प्राङ्गारिक मलको सबै सम्भाव्य स्रोतलाई अधिकतम उपयोग गरी बाली व्यवस्थापन, माटो व्यवस्थापन, खाद्य तत्त्व व्यवस्थापनमा टेवा गर्दै वातावरणको मा न्यून असर पार्दै माटोको दिगो उर्वर शक्ति व्यवस्थापन गर्दै जाने प्रक्रियालाई एकीकृत खाद्य तत्त्व व्यवस्थापन भनिन्छ। भनेको मतलब आवश्यक बिरुवालाई आवश्यक पर्ने तत्त्वहरू जति छन् तिनीहरूलाई बराबर चाहिने मात्रामा, बराबर भन्दा नि चाहिने मात्रामा उपलब्ध गराउनको लागि रासायनिक मलसहित प्राङ्गारिक है, प्राङ्गारिक गाई भैँसीका मलहरू तिनीहरू रासायनिक भनेपछि कालो मल, सेतो मल, तातो मल अथवा अन्य सल्फर युक्त भए तिनीहरू मलहरूलाई प्रयोग गरिन्छ। र तिनीहरूलाई मलहरूलाई प्रयोग गर्दाखेरि है वातावरणको असरलाई पनि न्यून होस् पारेर माटोको दिगो उर्वर शक्ति व्यवस्थापन गरिन्छ भने त्यो नै के हो, एकीकृत खाद्य तत्त्व व्यवस्थापन हो है। यो पद्धति केमा आधारित हुन्छ है, इन्टिग्रेटेड न्युट्रिएन्ट म्यानेजमेन्ट, एकीकृत खाद्य मूल्याङ्कनमा, निर्णयमा र कार्यान्वयनमा तीनवटा कुरामा आधारित हुने गर्दछ। यो कुरा ख्याल गरिदिनु होला, अब्जेक्टिभमा सोधिन सक्छ। हेर्नु केमा हुन्छ भन्ने हो भने यो कुरा ख्याल गर्नु पर्यो। मूल्याङ्कन, निर्णय र कार्यान्वयन, इभ्यालुएसन, डिसिजन र इम्प्लिमेन्टेसन है। यो कुरालाई ख्याल गर्नु होला। यो माटोको उर्वर शक्तिको दीर्घकालीन व्यवस्थापन गर्ने भरपर्दो उपाय हो। माटो, मल, पानी र बालीको उचित व्यवस्थापनमा जमिन बढी दिगो उत्पादन हुन्छ। कृषकहरू पनि आफ्नो खेतबारीमा लागि आफै परीक्षण गरी यी सोको मूल्याङ्कनद्वारा निर्णय लिने क्षमता वृद्धि गराउँछन्। यसले स्थानीय तथा बाह्य स्रोतहरूको प्रभावकारिता उपयोगद्वारा उत्पादन बढाउनका साथै माटोको दिगोपनामा जोड दिँदै वातावरणको सुधार तथा तिनको प्रभावकारिता बढाउन मद्दत गर्छ है। हो व्यवस्थापनका आधार यो कुरा यो सोध्यो भने यो चार्ट बनाइदिने, डिफिनेसन लेखिदिने, यो चार्टहरू लेखाइदिने, आधारहरू, कम्पोनेन्टहरू के के छन् भने इङ्ग्लिसमा कम्पोनेन्ट भन्ला है, के के छन् भनेपछि माटोको अवस्था कस्तो हुनु पर्यो, एकीकृत खाद्य तत्त्वमा माटो व्यवस्थापन, बाली व्यवस्थापन, खाद्य तत्त्वको व्यवस्थापन र निर्णायक अवस्था, यो चार्टलाई बनाउने पनि हुन्छ। माटोको अवस्था, माटोको बनावट र बुनोट स्ट्रक्चर, माटोको पिएच है, प्राङ्गारिक पदार्थ चुहाट, भुच्छे, खाद्य तत्त्वको उपलब्धता, सूक्ष्म जीवाणुको उपस्थिति है, यो कुरालाई ख्याल गर्नुहोला। माटोको बुनोट तथा बुनोट, पिएचहरू अवस्था है, प्राङ्गारिक पदार्थ, भुच्छे, खाद्य तत्त्व उपलब्धता, सूक्ष्म जीवाणुको उपस्थिति, माटोमा के के कुराहरू छन् त त्यो कुरालाई ख्याल गर्नु पर्यो। माटो व्यवस्थापन, अब त्यो के के छन् त्यो ख्याल गर्ने। व्यवस्थापन, भुच्छेलाई घटाउनु पर्यो। भुच्छे पहिला अवस्था कस्तो छ, माटो बगेर गइजान्छ कि भारी पहिरो आउँछ कि, त्यो कुरा ख्याल गर्ने। अब त्यो भइसकेपछि अब व्यवस्थापनको चाहियो है। भुच्छे घटाउने, भुच्छेलाई के गर्नु पर्यो, घटाउनु पर्यो। पिएच धेरै छ भने घटाउने, कम छ भने बढाउने है। एसिडिटीले पनि फाइदा गर्दैन, अल्कालिनिटीले पनि फाइदा गर्दैन। पिएच सन्तुलन राख्ने। प्राङ्गारिक पदार्थ, प्राङ्गारिक पदार्थको चुवा कस्तो छ भने धेरै भयो राम्रो भएको, थोरै भए चाहिँ घाटा हुन्छ। सन्तुलन राख्ने, चुहा गिराउने, इरोजन हुन नदिने क्या है। खाद्य तत्त्वको उपलब्धता बढाउने, खनजोत व्यवस्थापन गर्ने, यो कुरालाई ख्याल गरिदिनु होला। माटो व्यवस्थापन है, भुच्छे घटाएर पिएच सन्तुलन गरेर प्राङ्गारिक पदार्थको सन्तुलनबाट चुवा घटाएर खाद्य तत्त्वको उपलब्धता बढाउने, खनजोत व्यवस्थापन गर्ने, यो माटो व्यवस्थापनको गर्ने तरिका भयो है। अब तरिका भने नि यो कुरा हेर्नु, यहाँबाट माटोको अवस्था नेपालको कस्तो छ भनेपछि यो कुराका आधारमा रहेर 6 पोइन्टको आधारमा रहेर लेख्ने हो। माटोको भूबनावट कस्तो छ, पिएच कस्तो छ, प्राङ्गारिक पदार्थ कस्तो छ, भुच्छे कस्तो छ, खाद्य अवस्था कस्तो छ, सूक्ष्म जीवाणुहरूको उपस्थिति कस्तो छ, हो यसका आधारमा सोइल कन्डिसन इन नेपाल भन्यो भने यसको आधारमा लेख्ने हो। सोइल डिजिटल म्यापिङमा त्यसको बारेमा पनि देखाउँछु, त्यहाँबाट लेख्ने हो है। तर अहिले माटो व्यवस्थापन कसरी गर्ने भनेपछि यी पोइन्टहरूलाई व्यवस्थापन गर्ने भनेको फेरि सोइल डिजिटल म्यापिङमा पाइँदैन है। यसमा चाहिँ व्यवस्थापन सोइल सम्बन्धी विभिन्न याम छन्, त्यहाँबाट पनि लेख्ने। र अब पिएच व्यवस्थापन त्यो त पढिराख्नु भएको छ, चुना परेको कुरा गर्ने, भुच्छे घटाउने, भुच्छे घटाउन के गर्नु पर्यो, वन जङ्गल रोप्नु पर्यो, आग लागि लाउनु भएन, जथाभावी चलाउनु भएन। अनि वन जङ्गलले मापदण्ड अनुसार के गर्ने, साल्टपर विधिको प्रयोग गर्नु पर्यो है। साल्टपर विधि भनेको तपाईँको भिरालो जमिनमा पनि के खेतीयोग्य रूपमा प्रयोग गर्दाखेरि त्यसमा चाहिँ विभिन्न सिस्टमहरू अपनाइन्छ। हेर्नुहोस् है, खेती गर्नको लागि त्यो खास उद्देश्य भनेको यस्तो साल्टको बारेमा अलिकति भन्ने मैले। साल्ट चार भागमा डिभाइड गरिएको छ। त्यसको मुख्य उद्देश्य भनेको पहाडी भूमिमा पनि सोइलको इरोजन हुन नदिएर न्यूनीकरण गरेर मतलब खाद्यान्न बाली उत्पादन गर्ने है। यो के नहुन नदिने, तपाईँको सोइल खाद्यान्न उत्पादन तत्त्वहरू के भने ह्रास हुन नदिने उद्देश्य हो। त्यो भुच्चो घटाउने प्रयोग गरिरहेको छ हेर्नु है। साल्ट प्रविधि। पिएच सन्तुलन, पिएच सन्तुलन गर्न के गरिएको छ, मल्चिङका कुराहरू भए, त्यस पछाडि गएर यो चुनढुङ्गा प्रयोगका कुरा भए है, इरिगेसनका कुरा भए, यिनी कुराहरू। अनि अरू प्राङ्गारिक पदार्थहरू सन्तुलन, माटो व्यवस्थापनमा के गर्नु पर्यो, प्राङ्गारिक पदार्थ सन्तुलन गर्नु पर्यो। प्राङ्गारिक पदार्थ सन्तुलन गर्नलाई के कुरा गर्नु पर्यो भनेपछि गाई भैँसीको मल हाल्नु पर्यो, झार कत्यारहरू हाल्नु पर्यो, वरपरका असुराहरू, धुर्सोहरू, निमहरू, तिनीहरू मतलब मलिला मलिला तत्त्वहरू आवश्यक न्युट्रिएन्ट पिनाहरू तिनीहरूलाई राख्नु पर्यो। माटो व्यवस्थापन, how to manage soil condition अथवा न्युट्रिएन्ट कन्डिसन इन नेपाल भन्यो भने त्यो कुरालाई लेख्ने हो। हेर्नु, गुच्छे घटाउने, पिएच सन्तुलन गर्ने, प्राङ्गारिक पदार्थ सन्तुलन गर्ने, चुहाट घटाउने, खाद्य तत्त्व उपलब्ध गराउने, बढाउने, खनजोत व्यवस्थापन गर्ने है। यो चाहिँ माटो व्यवस्थापनको तरिका भयो। अब बाली व्यवस्थापन कसरी गर्ने है, खाद्य तत्त्वभित्रकै बाली व्यवस्थापन, बाली चक्र लगाउने, जस्तै लेगुमसँग नन लेगुम्स अथवा दलहन बालीसँग अरू बालीहरू खाद्यान्न बाली, यो बाली चक्र लगाउने, लक्षित उत्पादनको अनुमान गर्ने, लक्षित यति चाहिँ उत्पादन गर्न छु भने त्यही अनुसार ट्याक्क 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 व्यवस्थापन हुने हो नि। अनि त्यस पछाडि उपयुक्त जातको छनौट गर्ने। हेर्नु, जातहरू पनि फरक छन्, कुनैलाई धेरै खाद्य तत्त्व आवश्यक पर्छ, कुनै जातले कुनै खाद्य तत्त्व आफैमा पूर्ति भएको हुन्छ, ती कुराहरूलाई जातको छनौट। अन्तर्बाली इन्टरक्रपिङ भन्छ, इन्टरक्रपिङ र बाली चक्र र मिक्स क्रपिङ, यो कुरामा ख्याल गर्नु होला है। अन्तर्बाली भनेको एक लाइनमा चाहिँ एउटा बाली, एक लाइनमा अर्को जाने, जस्तै लेगुम्स क्रप र नन लेगुम्स क्रपको गर्न सकियो है खाद्य तत्त्व व्यवस्थापनको लागि, अथवा डिप रुटेड र स्यालो रुटेड मतलब गुच्छे बाली र एउटा सिधा जरो जानेवाला बालीलाई लगाउन सकियो। किनभने त्यो गिज्यू गिज्यू गरेको जुन गुच्छे जरा भएको तिनीहरूले चाहिँ माथिल्लो लेभलको के गर्छन्, माथिल्लो लेभलको खाद्य तत्त्वहरू लिइदिन्छन्। जब डिप रुटेड हुन्छ त्यसले तलबाट लिइदिन्छ है। त्यो कुरा गर्नु पर्यो। झारपात र रोग किराको व्यवस्थापन, अब यसमा त तपाईँहरू कन्फ्युज नै हुनुहुन्न। झारपातले के गर्छन्, मलहरू खाइदिन्छन्, त्यसैले तिनीहरूलाई फाल्नु पर्यो है। बाली व्यवस्थापनका उपाय भन्यो भने नि यसले बाली चक्र, लक्षित उत्पादनको अनुमान, बाली लिने खाद्य तत्त्व अनुमान, उपयुक्त जातको छनौट, अन्न बाली र रोप्ने समय, तरिका, चिस्यानको व्यवस्था, झारपात, रोग किराको व्यवस्थापन, यिनी सबै कुरालाई हामीले के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। यो अर्को कुरा रह्यो खाद्य तत्त्व व्यवस्थापन। हेर्नु, कसरी इसेन्सियल न्युट्रिएन्टहरू म्यानेज गर्ने भन्यो भने यी कतिवटा पोइन्ट भनेपछि 1 2 3 4 5 6वटा पोइन्टलाई आधार बनाउनु। गोठ मल र कम्पोस्ट मलको तयारीबाट बनाउने, हरियो मल ग्रिन म्यान्युरिङ भन्छ हेर्नु हैन, अर्ग्यानिक म्याटर र बालीको अवशेष व्यवस्थापन। अर्ग्यानिक म्याटर भनेको प्राङ्गारिक पदार्थहरू, क्रप रेसिड्यू हेर्नु है, बालीका अवशेष भनेपछि क्रप रेसिड्यू हुन्छ। अलिअलि इङ्ग्लिस पनि जान्दा केही घाटा हुन्न। क्रपका रेसिड्यूहरू व्यवस्थापन गर्ने, जैविक स्थिरता है, बायोडाइभर्सिटी म्यानेज गर्ने, रासायनिक मलबाट अनि घरायसी फोहोरहरू जस्तै तरकारी केलायो र आएका फोहोरहरू भयो तिनीहरूबाट व्यवस्थापन गर्ने, खाद्य तत्त्व व्यवस्थापन। अब निर्णायक अवस्था है, निर्णायक बजारको पहुँच, डिसिजन गर्ने कन्डिसन भन्छ, बजारको पहुँच हुनु पर्यो। अब जस्तै मलहरू ल्याउनु छ, गोठे मलहरू, अरू मलहरू, रासायनिक मलहरू, अनि त्यस पछाडि बाली चक्रहरू, बाली लगाउने बालीहरू हो, तिनीहरू बजारको पहुँचमा हुनु पर्यो। कामदार, अब यिनीहरू ल्याउनलाई कामदार चाहियो। सामाजिक अवस्था, समाजले एक्सेप्ट गर्छ कि नै? जस्तै गाई भैँसीको मल हाल्नु छ भने लाछा यसमा फोहोर हुन्छ भनेर भनिदिने हो कि समाजले रासायनिक मल प्रयोग गर्छ, हामीले चाहिँ रासायनिक मल प्रयोग गरेका छैनौँ, तैँले चाहिँ ल्याएर जग्गा बिगार्ने, त्यस्तो अवस्था पनि आउन सक्छ। त्यसैले तिनीहरूलाई ख्याल गरिदिनु होला। बजारको पहुँच है, बजारको पहुँच भनिहालेँ मैले। परम्परागत ज्ञान र सिपहरू है, निर्णायक अवस्था, पहिलेदेखिका ज्ञानहरू सब यो गर्ने भनेको हामीले हाम्रो पुर्खाले गरेपछि नै हामीले सिकेका कुरा हो है। यो कुरालाई ख्याल गरिदिनु होला। भनेपछि एकीकृत खाद्य तत्व व्यवस्थापनका आधार माटोको अवस्था हेर्ने, माटो व्यवस्थापन गर्ने, बाली व्यवस्थापन गर्ने, खाद्य तत्व व्यवस्थापन गर्ने, निर्णायक अवस्थाहरू। निर्णायक अवस्था भनेको बजारको पहुँच, कामदारको उपलब्धता, सामाजिक स्थिति, प्राकृतिक स्रोत, परम्परागत ज्ञान र सिप है, यो व्यवस्थापनका आधार भए। यहाँनिर एउटा कुरा केमा आधारित हुन्छ है, इन्टिग्रेटेड न्युट्रिएन्ट म्यानेजमेन्ट है, खाद्य तत्व व्यवस्थापन केमा आधारित हुन्छ? खाद्य तत्व, एकीकृत खाद्य तत्व व्यवस्थापनको आधार मूल्याङ्कनमा है आधारित भन्यो भने चाहिँ मूल्याङ्कन, निर्णय र कार्यान्वयनमा आधारित हुन्छ। आधार के के हुन् फरक छ नि। आधार चाहिँ माटोको अवस्था, माटोको व्यवस्था, बाली व्यवस्था, खाद्य तत्व व्यवस्था, निर्णायक अवस्थाहरू भनेर त्यसरी गर्ने है। अब आजलाई हामीले यति नै पढ्छौँ। हेर्नु है, हामीले दुईवटा यिनी भेरी भेरी आइएमपी क्वेसन, एकदम आवश्यक क्वेसन यहाँ भएको गऱ्यौँ। बिउको गुणस्तर को कुरा गऱ्यौँ, अनि त्यस पछाडि हामीले अर्को के को कुरा गऱ्यौँ भनेपछि तपाईँको माटो व्यवस्थापन एकीकृत रूपमा कसरी गर्ने त्यो कुरालाई हामीले गऱ्यौँ है त। यो कुरा ख्याल गर्नुहोला, यसरी पढ्नुहोला है।